धन्यवाद गर्छु। जगतका महान मालिक, सृष्टिको स्रोत, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमपिता परम ईश्वरको महिमामा उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको पवित्र महिमामा मङ्गलबारको बसाइमा छौँ, परमेश्वरमा बढिरहेका छौँ, वचन भरिरहेका छौँ अनि वचनबाट बनेका हरेक परमेश्वरको सत्य कामहरू, सत्य कुराहरू सुनिरहेका छौँ, मन बढाइरहेका छौँ, उत्साहित भइरहेका छौँ। अब त स्वर्गको राज्य नजिकै छ, नर्कको राज्य धेरै टाढा भागिसकेको छ, हटिसकेको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, स्वर्गको राज्य नजिकै आएको छ भनेर सबैलाई प्रचार गर, सबैलाई सुनाऊ भन्नुभएको छ। स्वर्गको राज्य नजिकै आइसकेको छ, स्वर्ग प्रकट भइरहेको छ। हेर्नुहोस् त कस्तो आनन्दको स्वर्गको जीवन आज परमात्मा पिताले वचन भएर दिनुभएको छ। कस्तो शक्तिको वचन, कस्तो आनन्दको वचन, कति उत्साहित भएर अगाडि बढ्न सक्ने यो वचन स्वयं परमेश्वरको तर्फबाट। जब हाम्रा मनहरू परमेश्वरमा जुट्छ, परमेश्वरमा जोडिन्छ, तब परमेश्वरमा जे चिज छ त्यो हाम्रो जीवनमा प्रकट भइसकेको छ। जसरी पानीको पाइप पानीको मुहानमा जोडिँदाखेरि पाइपबाट पानी आउँछ अनि यी तारहरू ट्रान्समिटरसँग जोडिँदाखेरि त्यो ट्रान्समिटरको साथमा भएको सबै करेन्टहरू तारमा प्रवाह भएर आएको छ र आज झलल्ल बत्ती बलेको छ अनि आनन्दले बोलेका छौँ। यहाँ बोलेको कुरा बाहिरसम्म आनन्दले सुन्न पाएका छौँ। त्यस्तै त हाम्रो मनको तार पनि, हाम्रो मनको कनेक्सन पनि परमेश्वरमा जुटाएका छौँ त परमेश्वरमा जे छ त्यही कुरा हाम्रो जीवनमा प्रवाह भइरहेको छ, प्रकट भइरहेको छ। परमेश्वर पिताले प्रत्यक्ष रूपमा हामीभित्र त्यो स्वर्गको महिमाहरू, स्वर्गका आशिषहरू झरी जस्तै गरेर वर्षाइसक्नु भएको छ। जसरी ठुला ठुला थोपा पानी पर्छ, एकैछिनमा जमिन भिजिहाल्छ, एकैछिनमा भिज्ने ठुल्ठुला आशिषहरू परमेश्वरले हाम्रो जीवनमा दिइसक्नु भएको छ। एकैछिनमा प्राप्त हुने, एकैछिनमा प्रकट हुने, एकैछिनमा भइहाल्ने। अहिले वचन आयो, यो वचन भएर मेरो काम भइसक्यो बोल्नुभयो, एकैछिनमा तपाईँलाई स्वर्गको झरी चाहिँ परमेश्वरले वर्षात गराइसक्नुभयो, भइसक्यो। यो सामर्थ्य, यो योग्यता। हिजोको दिनमा हाम्रा मन संसारतिर जोडिएका थिए, संसारमा जे थियो त्यही आएको थियो, त्यही प्रकट भएको थियो। संसारमा रोग, कलह, संसारको समाचार हेर्नुहोस् त, बिहान उठेर समाचार हेर्नुहोस्, मन पुरै डाउन हुन्छ। काहीँ पहिरो लडेर दुःख भनेको छ, काहीँ भेलबाढी आएर दुःख भनेको छ, काहीँ एक्सिडेन्ट भयो भनेको छ, काहीँ छोराले आमालाई काट्यो भनेको छ, काहीँ हैन काहीँ कसको डिभोर्स भयो भनेको छ। संसारको समाचार, संसारसँग तपाईको मन कनेक्सन गर्नुहुन्छ, फोहोर कुराहरू आउँछ। संसारमा कोरोना चलेको छ, संसारमा डेङ्गु चलेको छ, संसारमा क्यान्सर आएको छ, संसारमा यस्ता यस्ता प्रकारको भाइरस आएको छ। तर जब स्वर्गको समाचार सुन्छौँ, अहिले चलिरहेको छ, अब सुन्नुहोस् स्वर्गको समाचार। यो कहाँको समाचार? स्वर्गको समाचार। बिग्रेका घरहरू सप्रिएका छन्, मिल्न नसकेका कुराहरू मनहरू मिलिसकेका छन्। आफ्नो बुद्धिले मैले गर्छु भनेर आफ्नो बुद्धिले गरेका व्यवसायहरू फेल भएका थिए। परमात्माको बुद्धिबाट परमेश्वरको तरिकालाई प्रयोग गरेर गरेको हरेक व्यवसायहरू पनि आज फस्टाएका छन्। हिजोको दिनमा अर्काको घरमा बस्ने आज अरूलाई चाहिँ घरमा राख्ने योग्य बनाउनु भएको छ। हिजोको दिनमा ऋणै ऋणले डुबेर मुन्टो लुकाएर हिँड्नुपर्ने थियो, आज छाती चौडा गरेर धनी जीवन दिनुभएको छ। हिजोको दिनमा यस्ता यस्तो रोग छ, सम्भवै छैन, गाह्रो छ, असम्भव छ भन्नुभएको थियो। त्यही कुरा परमेश्वरमा जिम्मा दिए, तब पिता परमेश्वरले आँखोदेखि सम्भव गरेर सजिलैसँग काम गरेर देखाउनु भयो। हिजोको दिनमा दुःख थियो, आजको दिनमा सुख छ। हिजोको दिनमा कामिरहेको थियो, जे पाए त्यही बोलेर पुरै पागलपनामा राखेको थियो। आज पागलपनामा भएकाहरूलाई येशू मसीहमा हट भनेपछि चट पारेर सबैलाई खडा गर्न सक्ने, सबैलाई उठाउन सक्ने, सबैलाई बढाउन सक्ने, सबैलाई उत्साहित गर्न सक्ने मन पाएको छु। हिजोको दिनमा डिप्रेसन भएर भिर खोज्नुपर्छ कि ठुला ठुला खोला खोज्नुपर्छ कि डोरी खोज्नुपर्छ कि कहाँ कसरी मर्दाखेरि चाहिँ सजिलो हुन्छ होला भनेर खोजेर बसेको मान्छे आज त्यसरी भिर पाखा पहिरो डोरी खोजेर बसेकाहरूलाई परमेश्वर हुनुहुन्छ। उहाँसँग सम्बन्ध राख्नुभयो भने, उहाँसँग मन बढाउनु भयो भने, उहाँका वचनलाई प्र्याक्टिकल गर्नुभयो भने 1000% तपाईँ बाँचिसक्नु भएको छ। अरूलाई बचाउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। यस्ता यो स्वर्गका समाचार, जुन समाचार जब बिहान उठ्नुहुन्छ परमेश्वरलाई धन्यवाद गर्नु, पिता सबैभन्दा ठुलो गवाई मेरो आज परमात्मा, म जिउँदो सुतेको थिएँ, जिउँदै उठेँ, मेरो लागि पहिलो गवाई यो हो परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिता, आज जति पनि राम्रा सपना देखेँ, राम्रो सपनाको प्रतिफल राम्रो मेरो जीवनमा दिइसक्नुभयो। जति पनि नराम्रो सपना आएको थियो त्यो मलाई होइन है पिता, त्यो त मैले हजुरलाई धन्यवाद गरेर मेरो काँधका सबै बोझहरू हजुरलाई धन्यवाद गरेर चढाएको छु। अब प्रतिफल हजुरले दिइसक्नुभयो परमात्मा। नराम्रो सपनाको फल मलाई होइन, राम्रा राम्रा सपनाको फल मात्रै मलाई हो पिता। यो राम्रो सपनाको फल रियालिटीमा प्रकट गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। नराम्रो सपना नराम्रोले देखाउँछ, राम्रो सपना परमात्मा पिताले देखाउनुहुन्छ। राम्रो सपनाको हिजोको दिनमा नराम्रो सपना थोरै देखे पनि धेरै नराम्रो हुन्थ्यो, अनि राम्रो सपना धेरै देखे पनि एउटा सानो कुरा भएर टरिहाल्थ्यो। तर आज अलग खालको कानुन चलेको छ हामीभित्र। हामी मान्छे नै अलग, हामी मान्छे नै फरक। नराम्रो सपना आयो, त्यो त मेरो लागि हुँदै होइन। हिजोको दिनमा त्यो बुझेको थियो, बुझाइको कमी पो हो कि। हिजोको दिनमा बच्चा देख्दाखेरि दुष्ट आत्माले काम गर्यो भन्थ्यौँ, भूत आत्माले काम गर्यो, छमडा लाग्यो भन्थ्यौँ। तर आज बच्चा सपनामा देखे भने मैले पनि तिमीलाई यस्तै बच्चा जस्तै बनाएको छु बच्चा भनेर पिताले त्यसरी देखाउनु भएको हुन्छ। हिजोको दिनको सपना र आजको दिनको सपना सबै फरक छ। हिजो जो देख्नु भएको थियो त्यसले असर गर्थ्यो, तर आज जो देख्नु भएको छ त्यसले फाइदा गर्छ। फाइदाको स्रोत, आनन्दको स्रोत, शक्तिको स्रोत हाम्रो पिता परमेश्वर हामीसँगै हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद गर्नुभयो यो सुन्दर दिनको लागि। परमात्मा, यो आजको दिनको लागि मेरो लागि के के राख्नु भएको छ, मैले के बोल्ने हो, मैले कुन कुरालाई सोच्ने हो, कुन कुरालाई बुझ्ने हो, कसरी चल्नुपर्ने हो, कसलाई कस्तो व्यवहार गर्नुपर्ने हो, मद्वारा हजुरको मात्रै काम होस् है पिता, हजुरले नै सम्हाल्नु है मलाई हरेक काममा। अनि दुश्मनलाई पनि दुश्मनको नजरले हेर्ने आँखा हटाइदिनु। मेरो लागि दुश्मन कोही छैन पिता, मेरो लागि सबै सज्जन हुनुहुन्छ, सबै असल हुनुहुन्छ, मेरो लागि सबै मित्र हुनुहुन्छ, मेरो लागि शत्रु कोही छैन परमेश्वर। मेरो लागि भलाइ गर्ने, मेरो लागि उद्धार गर्ने, दिनै सुन्दर बनाउने परमात्मा, चलाउने नि तपाईँ हुनुहुन्छ। सबैलाई देख्दा प्रेमले भरियोस्, क्रोध र रिस, राग, घमण्ड अनि अरूलाई दोष लाउने यी भावनाहरूलाई हटाइसक्नुभयो है पिता। हजुरले सही तरिकाले हरेकलाई सही देख्ने मन, हरेकलाई सही सोच्ने मन, हरेकलाई हरेकप्रति प्रेमको भावना तपाईँ स्वयं म भित्र भरिसक्नुभयो। जस्तो हजुरको इच्छा छ त्यस्तै मेरो इच्छा मसीहको नाउँमा पुरा भइसक्यो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माले भन्नुभएको छ, छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर। हिजोको दिनमा धारे हात लगाएर हैन, सानो कुरालाई पनि टिक्का टिप्पणी गरेर, गाली गरेर, नबोलेर आँखा ठुला ठुला बनाएर हिँड्ने बानी हुन्थे। संसारको मन हो त्यो। तर आज तपाईँ त्योभन्दा बदलिनु भएको छ। तपाईँलाई जसले गलत गर्नुहुन्छ उहाँको विनाश हुन्छ। तपाईँले जति उहाँलाई भलाइ गर्नुहुन्छ तपाईँको भलाइ परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले परमात्मा पिताले भन्नुभएको छ, विरोधीहरूसँग नडराऊ, किनकि उनीहरूको लागि विनाशको लक्षण हो भने विरोधमा पर्नेहरूको लागि उन्नति र प्रगतिको प्रत्यक्ष लक्षण हो, उन्नति र प्रगतिको लक्षण हो। मेरो लागि दुश्मन कोही छैन, शत्रु कोही छैन, मेरो त सबै मित्र हुनुहुन्छ। सबैलाई जसरी परमात्माले एउटै सूर्यको ताप सबैलाई दिनु भएको छ, एउटै पृथ्वीमा आफूले बनाएको पृथ्वीमा हरेकलाई राख्नु भएको छ। तैँले त मलाई विरोध गर्छस्, तँलाई त दिन्न नै। विरोधलाई पनि विरोधीको नजरले हेर्नु भएको छैन। हाम्रा गुरुलाई हेर्नु, बिना गल्ती, बिना दोष, बिना कमजोरी कुटिरहेको छ, चुटिरहेको छ, रगत निकालिरहेको छ, पीडित बनाइरहेको छ। तर पनि परमेश्वरले भन्नुभयो, पिताले भन्नुभयो, बच्चा तैँले भोगिरहेको यो कष्ट मैले देख्न सकिनँ। 72,000 पल्टन स्वर्गदूत मैले तँलाई दिएको छु। एउटै स्वर्गदूतमा त मैले कति ठुलो तागत दिएको छु, संसारका सबै तन्त्र मन्त्र र शस्त्र अस्त्रभन्दा शक्तिशाली एउटै स्वर्गदूतलाई त बनाएको छु भने 72 पल्टन हजार स्वर्गदूत तेरो साथमा छ भने खरानी बनाइदिउँ, परिचालन गर भन्दा गुरुले भन्नुभयो, हे पिता, मलाई मारिरहेको, मलाई चोट दिइरहेको, मलाई कुटिरहेको, मेरो बदनाम गरेको, मलाई तथानाम भनेको, मलाई गिराइरहेको जो जो हुनुहुन्छ उहाँहरूलाई त्यो दोष नलागोस् है। मेरो शरीरबाट निस्केको रगतको कारणले पनि उहाँहरूका सबै दोषहरू मोक्ष होस्, पापहरू मोक्ष होस्, अधर्महरू मोक्ष होस्। म देखेर जलेको, दारा किटेको, दोष कोट्याइ कोट्याइ दोषै नहुँदा पनि दोष बनाइरहेकाहरूलाई पनि परमात्मा पिता हजुरले मेरो शरीरबाट निस्केको हरेक रगतद्वारा पनि उहाँहरूको सबै पापलाई मोक्ष गरिसक्नुभयो परमात्मा भनेर गुरुले के गर्नुभयो? परमेश्वर पितासँग प्रार्थना गर्नुभयो। त्यसै कारण उहाँको यो महान मनको कारण यो पृथ्वीमा, यो आकाशमुनि, यो पृथ्वीमा अरू कुनै तत्त्वको नामै छैन उद्धार पाउनलाई। येशूको नाममा मात्रै उद्धार छ, येशूको नाममा मात्रै चङ्गाई छ, येशूको नाममा मात्रै पापको मोक्ष छ, अधर्मको मोक्ष छ। येशू मसीहको नाममा मात्रै स्वर्ग जान पाउने अधिकार छ, अरू नाममा छैन। अरूले अरूको ज्यान लिनुभयो आफ्नो कृति राख्नलाई, आफू म ठुलो हुँ भन्नलाई, बरु अरूलाई हत्या गर्नुभयो, अरूलाई मार्नुभयो। संसारका गुरुहरू जति आउनुभयो मरेर जानुभयो। हाम्रा गुरु आउनुभयो युगौँ युगको लागि परमेश्वरले कहिल्यै मर्न नपर्ने जीवनको मुकुट दिएर आज पनि जीवित हुनुहुन्छ, पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। र आज उहाँले भोगेका ती कष्टको कारण हामीले सजिलै चङ्गाई र उद्धार परमेश्वर पिताको द्वारा पाइसकेका छौँ। त्यसैले हाम्रो लागि यो वचन भनेर चङ्गाई किन भयो भन्दा हामी जन्मिनुभन्दा पनि पहिले, हामी यो संसारमा आउनुभन्दा पनि पहिले हाम्रो लागि हरेक खालका दुःख कष्ट जति पनि संसारमा छ ती सबै कुरालाई हामी जन्मिनुभन्दा पहिल्यै हाम्रा गुरुले ती सबै खराबीहरूलाई हटाउनलाई आफ्नो स्वयं जीवनै अर्पण गर्नुभएको छ। त्यसकारण आज यो वचन खाँदा खाँदा, वचन बोल्दा बोल्दै, सुन्दा सुन्दै, पाइसके भन्दा भन्दै पाइहाल्नुको कारण यो कि हाम्रो पछाडि यति ठुलो बलिदान हाम्रो गुरुको छ। त्यसकारण भइसके बोलेपछि भइसक्नुको कारण के हो त भन्दा पिता परमेश्वरले हजुर हामीलाई आज यस्तो महान योग्यता, यस्तो महान शक्ति, यस्तो महान महिमा परमेश्वरले हजुर हामीलाई दिनुभएको छ। कसले दिनुभएको छ त? परमेश्वर पिताले दिनुभएको छ। त्यसैले जब वचन सुन्छौँ, परमेश्वरले भन्नुभएको छ त जे सुन्छौँ त्योबाट के आउँछ? विश्वास आउँछ। नकारात्मक कुरा सुन्छौँ, नकारात्मक विश्वास आउँछ। सकारात्मक कुरा सुन्छौँ, सकारात्मक विश्वास आउँछ। सही चिजको मूल परमेश्वर हुनुहुन्छ, नकारात्मक चिजको मूल शैतान हो। त्यो शैतान नै, त्यो मूल नै हाम्रो पैताला मुनिको धुलो हो। तपाईँ हामीलाई परमेश्वरले स्वर्गको पनि त्यो अति उच्च स्थान जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ पिताजी हुनुहुन्छ, त्यो ठाउँमा तपाईँ हामीलाई परमपिता परमेश्वरले सजिलैसँग दाहिने हातले सम्हालेर अनि भन्नुभएको छ, सोध्नु भएको छ, बच्चा के चाहियो, बच्चा माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ। जसले माग्छ त्यसले पाउँछ। हामीले माग्यौँ कोसँग? परमेश्वरसँग। हिजोको दिनमा संसारको मनुष्यसँग मागेका थियौँ, दासी भएका थियौँ, पीडित भएका थियौँ, प्रेम चाहियो संसारको मानिसमा खोजेका थियौँ, झन् बढी दासी भएका थियौँ, झन् बढी गुलाम भएका थियौँ। तर आज एकमात्र परमेश्वरमा मागेका छौँ, पितासँग मागेका छौँ, परमेश्वरले डाइरेक्ट दिनुभएको छ र परमेश्वरसँग राम्रो सम्बन्ध छ त पितासँग राम्रो सम्बन्ध छ भने यहाँ संसारमा पनि सबैसँग राम्रो सम्बन्ध पिताले बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ, हजुरको महिमा प्रकट भइसकेको छ। तपाईँ सम्हाल्नु मलाई। संसारमा त यति खिचातानी छ, यति हरेक चिजमा खिचातानी छ, तर परमेश्वरको महिमामा आनन्द छ। म भन्दा पनि ऊ बढेको भए हुन्थ्यो, म भन्दा पनि उहाँ खुसी भइदिए हुन्थ्यो, मैले भन्दा पनि उसले बढी पाइदिए हुन्थ्यो। जति मन गर्नुहुन्छ त्यति तपाईँलाई परमेश्वरले टप लेभलको बनाइसक्नु भएको छ। अनि उसले चाहिँ पायो, मैले चाहिँ पाइनँ, नै, उहाँले पाउनु नै मैले पाउनु। उहाँ खुसी हुनुभयो, धन्य पिता, मेरो खुसी त्यही हो मन भन्ने मन बनाउनु भयो। तपाईँलाई पनि अरू खुसी थपेर पिताले दिइसक्नु भएको छ। डाइरेक्ट पिताले त्यो आशिष, त्यो महिमा भरिसक्नु भएको छ। परमेश्वर नजिकै हुनुहुन्छ।
हामी सँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। अब उपचारको कमी छैन। अब उपचारको लागि संसारको मान्छेसँग जानु पर्दैन। जानु मन लाग्छ त जानु, नजानुस् भन्ने कुरा त होइन, तर मान्छेसँग भन्दा धेरै परमेश्वरसँग छ, पितासँग छ। संसारको केही ज्ञान लिएको व्यक्तिसँग भन्दा डाइरेक्ट कनेक्सन तपाईँको परमेश्वरसँग छ। भण्डारे तपाईँसँगै हुनुहुन्छ। सुख, शान्ति, आनन्द, धैर्यता, धन सम्पत्ति, सही मन, सही बुद्धि, सही चेतनाको भण्डारेसँगै तपाईँको मन कनेक्सन भएको छ। त उत्तम चिजको कमी कहिले पनि परमेश्वरले पर्न दिनुभएको छैन। धन्यवाद पिता, मैले पाइसकेँ, म भित्र त्यो सामर्थ भरिसक्नु भएको भयो। तपाईँले दिनुभएको वचन प्र्याक्टिकल गर्ने तरिका पनि तपाईँले नै सिकाइसक्नुभयो। परमात्मा, मलाई सिकाउनु, मलाई बुद्धि दिनु, मलाई ज्ञान दिनु। जसरी सोलोमन राजाले पनि, एक राजाले परमेश्वरको बुद्धिलाई प्रयोग गर्दा सारा प्रजाले सुख, शैल र आनन्दको जीवनयापन गर्न पाउनु भएको थियो भने त्यो समयमा राजाको पासमा पनि दासीको आत्मा थियो भने आज हाम्रो पासमा त पुत्र र सन्तानको अधिकार परमेश्वरले डाइरेक्ट दिनुभएको छ। उहाँले परमेश्वरलाई पिता भन्न पाउनुहुने थिएन। आज त हामीले परमेश्वरलाई पिता तपाईँ हुनुहुन्छ भनेर पितासँग माग्न पाएका छौँ। पिताको अर्थ के त? परिवार, मेन गार्जेन। हामी सबै उहाँको परिवारको सदस्य। हामी सबैलाई जगेर्ना गर्ने, उठाउने, बढाउने, महिमित गराउने, उत्साहित गराउने हाम्रो पिता हामी सँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। अब माग्नु पितासँग। अब परमेश्वरको हातको माथि पर्यो, हामी सबै माथि पर्यो। परमेश्वरको कृपाको दृष्टिको माथि पर्यो, हामी सबै माथि पर्यो। परमेश्वरको हात पर्नु भनेको परमेश्वरको अधिकार पर्नु। हात भनेर फलानाको हात राखेर चङ्गाई लिन्छु नै, परमेश्वरको हात, मान्छेको पनि हातको अर्थ के हो त भन्दा अधिकार। हात राख्नु भनेको अधिकार पाउनु। कसको हात राखिसक्नुभयो त हाम्रो शिरमा? ग्रहण गरेको दिनबाट पिताको, परमेश्वरको हात नै हाम्रो शिरमा छ। परमेश्वरको हातै हाम्रो शिरमा छ। तपाईँले त्याग्नुहोला, तपाईँले लत्याउनुहोला, तपाईँले बिर्सिनुहोला, तपाईँले छोड्नुहोला, तर परमेश्वरले कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। तपाईँलाई कहिल्यै परमेश्वरले टुरो हुन दिनुहुन्न। संसारको मम्मी बुवाबाट टुरो हुनुहोला, संसारको मम्मी बाबाबाट अलग रहनुहोला। ज्यानले नछोडे नि एक दिन, मतलब मनले नछोडे नि एक दिन ज्यानले छोड्नुपर्ने हुन्छ। आफ्नो आफ्नो आयु छ, छोडेर जानै पर्छ। जति माया लागे पनि हामीले आयु थपेर राख्न सक्दैनौँ। जति चिन्ता गरे पनि एक घडी एक पला पनि आयु हामीले थप्न सक्दैनौँ, तर परमेश्वरले त पुरा जीवनै दिन सक्नुहुन्छ। त्यसैले भन्नुभएको छ, तिमीहरू कुनै कुरामा चिन्तित नभऊ, चिन्ता नगर। आकाशको चराचुरुङ्गीलाई हेर, न तिनीहरूले अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्। तिनीहरूलाई मैले प्रत्येक खाल, प्रत्येक दिनको खाना भोजन तयार पारेको छु। जङ्गलका ती ठुला ठुला रुखलाई हेर्नुहोस्, तिनीहरूलाई कोही मानिसले लगेर मलजल गरेको छ र, पानी लगाइदिएको छ र, पानी हालिदिएको छ र? छैन। तिनीहरू नै झन् यति यति मोटा मोटा छन्। हामीले बरु आफूले जगेर्ना गरेको, मल हालेको, जल हालेको बरु खिनौटो हुन्छ, त्यति राम्रो हुँदैन। तर ती जङ्गलका ती रुखहरू, सालका रुखहरू हेर्नुहोस्, चिलाउनेका रुखहरू हेर्नुहोस्, कति ठुला ठुला छन्। तिनीहरूलाई मलजल कसले गरेको छ? कसले गरेको छ? परमेश्वर पिताले गर्नुभएको छ। तपाईँले घरमा पालेका जनावरलाई हेर्नुहोस्, त्यति मोटा घाटा नहोलान्, तर ती बजारतिर ती यत्तिकै खुसी भएर फ्री भएर हिँडेका ती गोरुहरूलाई हेर्नु, ती गाईहरूलाई हेर्नु, तिनीहरू झन् कति मोटा छन्, कति मोटिला घाटिला छन्। बच्चाहरूलाई पनि हेर्नु, तपाईँले दिन रात ध्यान दिएर एकदमै माया गरेर हुर्काएका बच्चाहरू बरु त्यति मोटिला घाटिला नहोलान्, तर ती सडकमा, ती रोडमा भएका बालबच्चालाई हेर्नुहोस्, तिनीहरूकै गाला यत्र यत्र छन्, राता छन्, रसिला छन्, पोसिला छन्। कसले पालेको छ? परमेश्वर पिताले। किनकि जसको भरोसा ईश्वरमा छ, परमेश्वरमा छ, डाइरेक्ट ईश्वरमा मन छ, परमेश्वरले कहिले पनि झिनो झाँकड कमजोर पर्न कहिल्यै दिनुहुन्न। मन परमेश्वरमा छ। त्यो चराचुरुङ्गीको आशा कोसँग छ? परमेश्वरसँग छ। एक छाक चाहिँ खान नपाएर मर्यो भनेको काहीँ देखेको छैन। सबै छाक कसले इन्तजाम गर्नु भएको छ? परमेश्वरले। चराचुरुङ्गीलाई इन्तजाम गर्नु भएको छ, जङ्गलका रुखहरूलाई इन्तजाम गर्नु भएको छ, पशुहरूलाई इन्तजाम गर्नु भएको छ, तयारी गर्नु भएको छ भने हामी स्वयं उहाँ बस्ने, उहाँ बास गर्ने मन्दिर के हाम्रो लागि उहाँले तयारी गर्नु भएको छैन र? भइसक्यो परमात्मा, हजुरको महान महिमा प्रकट छ पिता। यो व्यवहार पनि मेरो बुद्धिले होइन, हजुरको बुद्धि दिनु। यो
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास तपाईँहरूले गर्नुभयो। हामीले मात्रै ईश्वर हुनुहुन्छ भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो र विश्वास गरेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, आज मैले विभिन्न ठाउँबाट देखेको छु, भकुण्डे बेसीबाट हाम्रो माया म्याम, हजुरलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर विभिन्न ठाउँबाट पाल्नु भएको छ, उहाँप्रति पनि केन्द्रीय लिडर, शाखा प्रमुख, उपप्रमुख, जापानबाट हाम्रो बबिता थापा म्याम, उहाँप्रति पनि म सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर हामीलाई असाध्यै माया गरेर हाम्रो साथमा हुनुहुन्छ हाम्रो रामचन्द्र सर, हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। परमेश्वर पिता, म तपाईँको वचनलाई कहाँबाट सुरुवात गरौँ, कहिलेकाहीँ म आफू कन्फ्युज हुन्छु। यति धेरै काम गर्नुभएको छ नि उहाँले जिन्दगीमा, सायद हामीले जति उहाँको बखान गरे पनि कमै हुन्छ। निस्वार्थ, कुनै पनि स्वार्थ नराखिकन आऊ मनिर आऊ र हे प्यासी हो तिमीहरू मनिर आओ, तिर्खाएका हो मनिर आओ, बोझले दबिएका हो मनिर आओ, दलदलमा फसेका हो मनिर आओ, उद्धार पाओ। कति महान हुनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। कुनै संसारमा कुनै मानिसले बोलाउनु भयो भने यति पैसा पहिला जम्मा गर्नु अनि मलाई चेक गर्न आउनु, यति पैसाको मेरो टिकट हो, टिकट लिनु अनि मलाई भेट्न आउनु। पहिला तपाईँको उपचार गर्नु छ भने पहिला यति डिपोजिट गर्नु, त्यो बिल स्लिप लिएर म कहाँ आउनु। यति पैसा छैन भने घर घडेरी धितो राखेर पनि ल्याउनु, बल्ल म उपचार गरिदिनुहुन्छ। तर हाम्रो परमेश्वरले भन्नुभयो, हे निर्दोष मन भएकाहरू हो मनिर आओ र उद्धार पाओ। हे निर्दोष मन भएकाहरू हो मनिर आओ र उद्धार। केही ल्याउनु पर्दैन, केही तिमीले ल्याउनु पर्दैन, बस पवित्र मन लिएर आऊ अनि उद्धार पाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको। हो, त्यो पिताको महिमा गरेका छौँ आज हामीले, त्यो पिताको बखान गरेका छौँ आज हामीले, त्यो पिताको प्रशंसा गरेका छौँ हामीले। कसले? जो सर्वशक्तिमान, जसले हामीलाई सन्तान हुने अधिकार दिनुभयो र उहाँ हाम्रो आत्माको पिता हुनुभयो र आज उहाँको सन्तान भएर उहाँको महिमा अनि उहाँको प्रशंसा गर्ने योग्य बनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। आज परमेश्वरले भन्नुभएको छ, माग, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो निमित्त उघारिनेछ। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमात्माले हाम्रो मुख भएर भन्नुभएको छ।
कहिले पनि नआत्तिनुहोस्, कहिले पनि मन कमजोर नबनाउनुहोस्, कहिले पनि तपाईँको स्थिति, तपाईँको परिस्थितिहरू, तपाईँ परिस्थिति बिग्रिन सक्छ, तपाईँको जस्तो सुकै स्थिति परिस्थितिहरू बिग्रिन सक्छन्, तर हामीलाई सधैँ सदैव सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा मनस्थितिहरू नबिगार है मेरा सन्तान। परिस्थिति बिग्रिन्छन्, बन्छन्, तर तिम्रो मनस्थिति बिग्रियो भने तिमीलाई के गर्नेछन्? गिल्लाको पात्र गर्नेछन्। त्यसैले परिस्थिति बिग्रिन्छ तर तिम्रो मनस्थिति बिग्रिँदैन र बिग्रनु हुँदैन। कसले भन्नुभयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले भन्नुभएको छ कि जब हिजोको अगमवक्ताहरूले, जब सोलोमन राजाको हामीले कहिलेकाहीँ पढ्नु भएको छ कि छैन, सोलोमन राजाले एक दिन सपनामा देख्नुभयो कि ईश्वरसँग दर्शन पाउनुभयो। किनकि हामी पनि माग त भनिरहेका छौँ, हामीले पनि माग भन्छौँ, र त्यो समयमा जब दर्शन पाउनुभयो सोलोमन राजाले, सोलोमन तिमीले माग, तिमीले के, तिम्रो इच्छा के छ माग, तिम्रो इच्छा कहाँनिर छ, कस्तो छ? तर सोलोमनले परमेश्वर पिता संसारको सबैभन्दा मलाई धनी बनाइदिनुहोस् भन्न सक्नुहुन्थ्यो, भन्नु भएन। परमेश्वर पिता मेरा शत्रुहरू छन् तिनलाई नष्ट गरिदिनुहोस् भन्न सक्नुहुन्थ्यो, भन्नु भएन। परमेश्वर पिता मलाई घर घडेरी जोड्नु छ, मेरो घर घडेरी जोड्ने मेसो मिलाइदिनुहोस् भन्नु भएन। परमेश्वर माग भन्नुभएको थियो। परमेश्वरले जब दर्शन पाउनुभयो सोलोमनले, जब माग भन्नुभयो, उहाँले माग्न सक्नुहुन्थ्यो, तर उहाँले के माग्नुभयो भने, पिता तपाईँका यति धेरै सन्तानहरू छन्, यी सबैलाई सही न्याय गर्ने आत्मा दिनुहोस् है। तपाईँका यति धेरै सन्तानहरू छन्, यी सन्तानहरूमाथि सही के हो र गलत के हो र परख्न सक्ने आत्मा दिनुहोस् र न्याय गर्न सक्ने आत्मा दिनुहोस् है। त्यसपछि परमेश्वर प्रसन्न हुनुभयो, खुसी हुनुभयो। सोलोमन, मैले त सोचेको थिएँ तिमीले सायद सम्पत्ति माग्छौ होला, धन माग्छौ होला, तिम्रा शत्रुहरू नष्ट गरिदेऊ भनेर माग्छौ होला, तिमीले घर घडेरी माग्छौ होला, तिमीले यस्तो गर्छौ उस्तो गर्छौ, तर तिमीले जुन चिज माग्यौ नि, तिमीले त यो सन्तानमाथि न्याय होस्, त्यो न्याय गर्ने आत्मा दिनु भनेर माग्यौ नि सोलोमन, तिमीले मेरा मन जितेका छौ, तिमीले त्यो मात्रै प्राप्त गर्ने छैनौ, यो इतिहासमा तिमी भन्दा धनी कोही पनि हुने छैन, न कोही भए न कोही हुनेछन्। हरेकले तिमीलाई देख्नेछन्, तिमीलाई जान्नेछन्। आज म हो परमेश्वरको राज्यमा हामी आएका छौँ। कतिको इच्छा होला, हे परमेश्वर पिता म त्यो शत्रुबाट म लुकी लुकी हिँडेको छु, त्यो शत्रुलाई नाश गरिदिनुहोस्। कतिको मनमा यो होला, हे परमेश्वर पिता मैले त त्यो पोहोर साल घरेडी किन्न लागेको बैना लाएर राखेको छु, पैसा पाइनँ, त्यो पैसा गर्नु बाटो दिनुहोस्। हे परमेश्वर पिता मेरो छोरोको भिसा आओस्, हे परमेश्वर पिता मेरो छोरोको स्यालेरी आओस्, हे परमेश्वर पिता मेरो छोरी त्यो ठाउँमा पुगोस्। हामी यसरी मागेका छौँ होला, तर आजबाट माग्नुहोस्, पिता मैले त तपाईँको राज्यलाई जानेको छु, हरेकले तपाईँको राज्यलाई जानुन्। अटोमेटिक दिनुहुन्छ, अटोमेटिक। जसरी सोलोमन राजालाई दिनुभयो त्यसरी कसले दिनुहुन्छ त? परमेश्वरले हामीलाई दिनुहुन्छ र आज धनी बनाउनुहुन्छ। जसरी सोलोमनलाई धनी बनाउनु भयो त्यसरी हामीलाई पनि धनी बनाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। सोलोमनलाई एउटा यस्तो स्थिति आइपुग्यो, दुईजना नारी दुइटैको सन्तान भयो। दुइटैको सन्तान भइसकेपछि एउटा नारी चाहिँ अलिक चतुर बाठो रहेछिन्। एकजनाको बच्चा डेथ भएछ, डेथ भइसकेपछि डेथ भएको बच्चालाई ठिक छ, ईश्वरलाई धन्यवाद। डेथ भएको बच्चालाई चाहिँ त्यो अलिकति टाठी बाठी महिलाले चाहिँ के गरेछन् भने आफ्नो डेथ भएको बच्चालाई चाहिँ उनको काखमा लगेर राख्दैछन् र त्यो जिउँदो बच्चालाई चाहिँ आफ्नो काखमा ल्याएर राखेछन्। रातिको समयमा साटिदिएछन् उनले। बच्चा साटिदिइसकेपछि त उनले जुन जिउँदो बच्चा थियो उनले त हेरे, जब हेरिसकेपछि बच्चा त डेड छ, मैले त दुध खुवाएर सुताएको बच्चा, यो त हुनै नसक्ने, कसरी यो भयो? अनि यसो अर्को हेरेको आफ्नो बच्चा त चिन्छ आमाले, यसो हेरेको त आफ्नो जिउँदो बच्चा चाहिँ त्यो महिलाले लिनुभएछ अनि त्यो आफ्नो मरेको बच्चा चाहिँ अर्को महिलाको काखमा राखिदिनु भएछ। त्यसपछि त्यो मेरो बच्चा हो, ल्याउनु कराउँ कराइन् चिच्याइन्, केही पनि लागेन। तिनी अलिकति क्रूरता पनि रहेछन् हैन। नदिसकेपछि त्यो सहरभरि नै एउटा ठुलो हङ्गामा चल्यो। अनि त्यसपछि यो कुरा सोलोमन राजासम्म पुग्यो। सोलोमन राजाले परमेश्वरसँग माग्नु भएको थियो, पिता मलाई सही र सही बुद्धि र सही न्याय गर्ने तपाईँले यो आत्मा दिनुहोस् है भनेर ईश्वरसँग माग्नु भएको थियो। त्यसपछि सोलोमनको मनमा ईश्वरले हालिदिनु भयो। अनि त्यसपछि त्यहाँ दुइटै कोलाहल मचिरहेका थिए। त्यसपछि सोलोमन राजाले भन्नुभयो, ए भारद्वार, त्यो तरबार ल्याऊ, त्यो तरबार ल्याऊ, यो उसले मेरो भन्छ, उसले मेरो भन्छ, यसलाई दुई टुक्रा पारिदेऊ र दुई टुक्रा पारिदिइसकेपछि एक टुक्रा यो आमाको र अर्को टुक्रा यो आमाको काखमा राखिदिनु। तर सोलोमनको मन त्यो थिएन, बस जाँच्नु भएको थियो जो परमेश्वरसँग माग्नु भएको थियो हैन। जब सोलोमनको राजाले को हातमा तरबार आइसकेपछि दुईटी आमाले त देख्नुभयो। त्यसपछि जसको बच्चा होइन उसले चाहिँ काट काट, त्यही टुक्रा भन्ने नै लान्छु म, काट्नुपर्छ भनिन्। जसको बच्चा थियो, सरकार मेरो बच्चा उसैलाई दिनुहोस्, मलाई चाहिँदैन, जिउँदो रहोस्, खुसी रहोस्। त्यसपछि सोलोमन राजाले थाहा पाइहाल्नुभयो कि यो बच्चा काट भन्ने महिलाको होइन, यो बच्चा त त्यो निर्दोष आमाको, त्यो बच्चा उसैलाई दिऊ भनिसकेपछि, किनकि उसले के गरेको थियो भन्दाखेरि परमेश्वरबाट, परमेश्वर पिता मलाई सही न्याय गर्न दिने सक्ने आत्मा दिनुहोस् है। उहाँले खुद प्र्याक्टिकलमा गर्नुभयो। जसले काट त्यही टुक्रा भन्ने नि मलाई ले भन्नेले पाउनुभयो, हुँदै थिएन, उनको बच्चै थिएन। किनकि उनको के थियो त, बरु त्यही टुक्रा भने नि लान्छु भन्ने थियो। उनमा क्रूरता थियो, उनमा रिस थियो, उनमा नम्रता थिएन। जुन बच्चाको आमा हुन् उनलाई त दयाले जागिन्, दयाले भर्लिन्, नकाट्नुहोस् सरकार, नकाट्नुहोस्, नकाट्नुहोस्, यो बच्चा उसैलाई दिनुहोस् हो। त्यसरी किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले के गर्नुभएको थियो त, सोलोमन राजालाई त्यो आत्मा भरिदिनु भएको थियो। त्यसैले आज संसारमा हामी जति पनि छौँ सबै परमेश्वरका सन्तान छौँ, ओतप्रोत छौँ। हामीमा नम्रता छ, हामीमा धैर्यता छ, हामीमा के छ त, हामी आफैले आफैलाई पनि हामी के गर्न सक्छौँ, धैर्य गर्न सक्छौँ। त्यसैले आज हामीले जसरी सोलोमन राजाले सब कुछ माग्न सक्नुहुन्थ्यो, तर एउटै चिज मागेर संसार जित्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, गुरु येशू मसीहको नाम। त्यसैले जब सोलोमन राजाले जब त्यो बच्चालाई टुक्रा गर्नु त हुन्थेन नि, त्यो त जाँच्नु भएको थियो, हृदयलाई जाँच गर्नुभएको थियो, प्र्याक्टिकलमा ल्याउनु भएको थियो। त्यसैले आज हामी हजुरहरूलाई प्रत्येकचोटि भनिरहेका छौँ कि ईश्वर हुनुहुन्छ, खुद प्र्याक्टिकल गर्नुहोस्। ईश्वर ढाँटको हुनुहुन्न, ईश्वर छलको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न, ईश्वर जातको हुनुहुन्न, ईश्वर निर्दोषहरूको हुनुहुन्छ, निर्दोषहरूको हुनुहुन्छ ईश्वर। त्यसैले आज हामीलाई कोही हुनुहुन्न यो संसारमा माया गर्ने, छन् त केवल एक ईश्वर परमात्मा परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ तपाईँहरू बजारतिर जानुभयो भने ख्याल गर्नुहोला, याद गर्नुहोला, मैले याद गरेँ। कहिलेकाहीँ विदेशी पाहुनाहरू आउनुभयो भने म जान्छु, अनि त्यहाँ गएपछि धेरै कुराहरू मैले देख्ने मौका पाउँछु। हजुरहरूले याद गर्नु भएको छ कि छैन, त्यो रक्सी सप हुन्छ, याद गर्नुभयो होला, ठुलो ठुलो लाइटले सजाएर हैन, महँगा महँगा 20,000, 25,000, 30,000, 40,000, 50,000 पर्ने रक्सीहरूलाई बत्तीले सजाएर तातो बनाएर, जसले आफ्नो सन्तानलाई पनि त्यति प्रेम गर्नुहुन्न होला, तर त्यो रक्सीको बोतलहरूलाई प्रेम गरेर लाइटमा सुसज्जित गरेर राख्नुहुन्छ। याद गर्नुहोला, तपाईँले देख्नु भएको छ छैन? लाखौँ रुपियाँको सब राख्नुहुन्छ, सजाएर राख्नुहुन्छ। बिहान उठेर उहाँले पनि के गर्नुहुन्छ भने धुपबत्ती गर्नुहुन्छ बिहान उठेर। आज यो रक्सी नबिकोस्, कोही पनि जडिया नहोस्, हैन, कसैले पनि मेरो रक्सी किन्न नआओस् र कोही पनि यसले जाँड नखाओस् भनेर पक्कै होइन। मेरो पसलमा आज धेरै व्यापार होस्, यो बोतलको बोतल जाओस्, किन्ने मान्छे लाइन लाएर आओस् भनेर उहाँले धुप सल्काएर बस्नुहुन्छ। याद गर्नुभएको छ छैन? तपाईँ हस्पिटलमा जानुहोस्, हस्पिटल जानुभन्दा पहिल्यै मन्दिर हुन्छ, मन्दिरमा बिहानै उठेर पूजा गर्नुहुन्छ, धुप सल्काएर घन्टी बजाएर पूजा गर्नुहुन्छ। यो हस्पिटलको बेडमा कोही पनि नआओस्, यो हस्पिटलको बेड जति सबै खाली होस्, संसारमा मान्छे कोही पनि बिमारी नहोस् भनेर पक्कै होइन। यो हस्पिटल टनाटन चलोस्, यो हस्पिटलमा टन्न बिमारी आओस्, भए नभएका बिमारी जति मै कहाँ आओस्, मान्छे जति सबै बिमारी हुन् तब मेरो हस्पिटल चल्छ भनेर देख्नुभयो होला, त्यो पनि देख्नुभयो होला। वकिल कार्यालयमा जानुहोस्, वकिल कार्यालयमा जानुहोस्, हेर्नुहोस् बिहान सटर उचाल्नुभन्दा पहिल्यै उहाँले पनि धुप सल्काएर पानी सानी फेरेर घन्टी सन्टी बजाएर कोही पनि झगडालु नहोस्, कोही पनि चोर डाँका फटा नहोस्, कोही पनि मेरो पासमा नआओस् भनेर होइन, म कहाँ अलि धेरै केस आओस्, डिभोर्सका केस आउन्, होइन, यता आओस् उता आओस्, हरेक उहाँ पनि हेर्नुहोस्। पुलिस चौकीमा जानुहोस्, पुलिस चौकीमा गएर पनि मन्दिर हुन्छ, बाहिर धुपबत्ती बालेर यहाँ टन्न भित्र ल्याएर हिरासतमा राख्न पाइयोस् मान्छेहरूलाई। तर नेपालमा जुन एउटा यस्तो संस्था हो सच्चाई केन्द्र नेपाल, हरेकले उद्धार पाओस्। हामी हरेकको कामना गर्छौँ। हामी हरेक हे बोझले दबिएका हो, हे दलदलमा फसेका हो, आओ उद्धार पाओ भनेर बस्ने एउटा संस्था हो जुन सच्चाई केन्द्र नेपाल मात्रै। जाँड खाएर कराउँदै हिँड्नुभयो भने बोल्नुहुन्न। समाज हाम्रो यस्तो छ, जाँड खाएर हो हल्ला गर्नुभयो भने बोल्नुहुन्न हाम्रो समाज। तर 5 जनादेखि 7 जना भएर कहीँ महिमा गरौँ भनेर मादल बजायो भने बोल्छ हाम्रो समाज। मलाई हल्ला भयो, मलाई डिस्टर्ब भयो, मेरो टोलमा हल्ला भयो। प्रत्येक दिन त्यो घरमा जाँड खाएर रक्सी खाएर हो हल्ला मच्चिँदा त्यो घरमा गर्दा हल्ला हुँदैन हाम्रो समाजलाई, त्यो टोललाई हल्ला हुँदैन। तर 5 देखि 7 जना मानिसहरू बसेर परमेश्वर पिता यो टोललाई पनि रक्षा सुरक्षा राख्नुहोस्, यो टोलमा कुनै पनि दुष्ट शैतानिक आत्माको बास नहोस्, शैतानिक आत्माहरूको नाश होस् भनेर बस्यो भने हल्ला भयो, हल्ला हुन्छ। किनकि शैतानिक आत्माले भनेको छ कि मैले तेरा मान्छे जतिलाई उल्टो उल्टो सिकाइदिनेछु, उल्टो उल्टो सिकाइदिनेछु, उल्टो उल्टो गराइदिनेछु। तर परमेश्वरले भन्नुभएको छ, तैँले जसुकै गर, के गर्नु छ तेरो इच्छाले गर, तर मेराले मेरा स्वरहरू सुन्नेछन्। त जतिसुकै बौलाई, त जसुकै जुन अवस्थामा भयो, मेराले मलाई पछ्याउनेछन्। तैँले अहिले जसलाई चिना, ए डाँडामा गएर ठुला ठुला बनाएर म हुँ भनेर राख, चिना, खोलामा लगेर घाटमा लगेर ठुला ठुला बनाएर राख, तर मेराले मलाई चिन्नेछन्, तर मेराले मलाई चिन्नेछन्। म डाँडामा छैन, म खोलामा छैन, म घाटमा छैन, म त तिम्रो हृदयमा छु। मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु। तिमीले जस्ता सुकै खालका आवाजहरू निकाल, आवाजहरू बाँड, स्पिकर लगाऊ, तर मेराले मेरा स्वरहरू सुन्नेछन्, मेरा स्वरलाई पहिचान्नेछन्। आज हामीले परमेश्वरको आवाजलाई चिनेर, परमेश्वरको स्वरलाई सुनेर यो एउटै छानामुनि यसरी आनन्द बस्न सफल भएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले परमेश्वर भन्नुहुन्छ, यो आत्मा सफा राख्दै जाऊ, यदि कसैले तिमीमा गल्ती गरेको छ भने माफ गर्दै जाऊ, तिम्रो हृदयलाई साफ गर्दै जाऊ, मेरा सन्तान कहलाइनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले त भन्न मन लाग्छ, परमेश्वर परमेश्वर खै कसको परमेश्वर, परमेश्वर परमेश्वर खै कसको परमेश्वर। हो त होइन, हामीले जानिसकेका छौँ। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। संसार संसार। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हिजो त खै कसको खै कसको परमेश्वरमा थियौँ हामी। लौ परमेश्वरी भनेर कुखुरा टाउका पानी पनि हालेकै हो, त्यहाँ पनि परमेश्वर खोजेकै थियौँ। लौ परमेश्वरी मान भनेर बोकाको टाउकोमा पानी हालेकै थियौँ, बोका मान्दैन मान्यो भनेकै पनि थियौँ। जुन दिन परमेश्वरलाई हृदयमा राख्यौँ नि हामीले, जुन दिन आत्माको परमात्मालाई मेरो पिताजी हुनुहुन्छ भनेर जान्यौँ नि, त्यो दिनबाट न बोकाको टाउकोमा न कुखुराको टाउकोमा हाम्रो हृदयमा ईश्वर हुनुहुन्छ, हाम्रो हृदयमा ईश्वर हुनुहुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ। हामीलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभएको छ र यो मन्दिरमा उहाँ बस्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड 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 धन्यवाद दिन चाहन्छु। जसुकै भन्नुहुन्छ तर भर उनकै पर्ने हो, महिमा उनकै गर्ने हो र भर पनि उनकै पर्ने। त्यसै एक टुक्का भजन गाउन मन लाग्यो मलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हे सबै मिली महिमा गरौँ। कसको? हे सबै मिली महिमा गरौँ परमेश्वर पिताको। सबले है, सबले सबै मिली महिमा गरौँ परमेश्वर पिताको। पुरा हुन्छ हामी सबले यो मनले चिताएको, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। सबै मिली महिमा गरौँ परमेश्वर पिताको, सबै मिली महिमा गरौँ परमेश्वर पिताको। पुरा हुन्छ हामी सबले यो मनले चिताएको, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो कि होइन? ईश्वरलाई धन्यवाद। शाबास, शाबास। साह्रै आनन्द लाग्छ कि लाग्दैन? ईश्वरलाई करोड करोड धन्यवाद। कति आनन्द आउँछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हे को थियो र हिजो हाम्रो, को थियो र डाहा परमेश्वरको, परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनकै भर पर्ने हो, उनकै भर पर्ने हो, उनकै भर पर्ने हो, उनकै भर पर्ने हो। हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अहिले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, सुख शान्ति समृद्धिले ढपक्क ढाकोस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँको जीवनमा परमेश्वरको काम प्रकट भइसक्यो, भइसक्यो। आज तपाईलाई सुसमाचार आइसक्यो, किनकि काम गर्नेवाला ईश्वर हुनुहुन्छ। तपाईले ईश्वरको काम गर्नुभएको छ, ईश्वरले हाम्रो काम गरिसक्नु भएको छ। बस यो विश्वास गर्नुहोस्, विश्वासका साथ अगाडि बढ्नुहोस् भन्दै हजुरहरूका आँखाबाट कहिले पनि रोग शोक र कष्टका आँसु नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर त्यो आँसु पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।